घुमेर।
काँडा त झिक्नु होला नि।
यो पिपलदेखि परतिर ल्यायो, माथि पो त नि। यो चाहिँ पिपलमा पुग्नुपर्छ त नि।
माथि पिपल।
त्यो माथि डाँडा पिपलदेखि।
यो त काँडा त विशाल हुन्छ।
बोक्रे।
दुइटैमा हाल्नु, दुइटैमा हाल्नु न बराबर, दुइटैमा हाल्नु।
यता पनि हालिदिनु, यता पनि हालिदिनु, दुइटैमा।
अलिक किच्याउँ है।
ए, आफै गल्छ यो।
अब पोहोरको बजेटमा पनि यहाँ धेरै जोड गरेर 9 लाख रुपियाँ छुट्टिएको थियो र अहिले सुन्नमा आउँदैछ त्यो 9 लाख रुपियाँ चाहिँ अर्कोतिर के भयो अरे।
साथीहरू आउनुभएको छ। यहाँको आवश्यकतालाई राम्ररी निहालेर तपाईँहरू जानुभएको छ। त्यसैले गर्दाखेरि यहाँको आवश्यकतालाई हेरेर यस ठाउँको समस्यालाई विचार गरेर तपाईँहरूले त्यहाँ पहल कदमी गरिदिनुहुन्छ भन्ने मेरो तर्फबाट व्यक्तिगत।
अब त्यही अनुसारको गर्नको लागि पर्याप्त जनशक्ति नभएको हुनाले यी सबै चाहिँ हामी प्रक्रियामुखी र एक आर्थिक वर्ष साल बसाले रूपमा सक्नका लागि मात्रै हामीले कार्यक्रम गरे जस्तो यहाँ मात्रै होइन, समग्र गाउँपालिकाभरि नै त्यस्तै छ। यहाँ मैले हेरेँ दोभान सामुदायिक स्वास्थ्य केन्द्रमा भौतिक संरचनाको सुधार गर्नुपर्ने आवश्यकता देखेँ। त्यहाँ भवन हेर्दाखेरि निकै जीर्ण देखेँ। उहाँले भन्नुभयो कसैलाई चाहिँ के भन्छ अलि त्यस्तै खालको मान्छे आयो भने साथीको कोठामा लगेर चाहिँ मैले सलाइन लगाइदिनुपर्छ भन्नु भने त्योभन्दा अर्को विडम्बना कार्यालयको अर्को हुँदैन। अर्को त्यहाँनिर एकजना मात्रै कर्मचारी भएको हुनाले कर्मचारीले व्यवस्थापन गर्नुपर्ने पनि मैले आवश्यकता देखेँ। र अर्को भनेको त्यहाँ भौतिक अवस्थामा चाहिँ बेड आवश्यक भएको अनि के के स्वास्थ्य सामग्रीहरू आवश्यकता भएको महसुस गरेँ। र अर्को यहाँ मैले देखेको चाहिँ के भने दोभान भनेको आठसय त्रिवेणी गाउँपालिका, फुङलिङ, मेरिङदेन र मैया खोलाको पनि एउटा हो त, फुङलिङ, आठसय त्रिवेणी, मैया खोला र मेरिङदेन गाउँपालिकाको एउटा साझा केन्द्र भएको हुनाले यहाँका आठसय त्रिवेणीले मात्रै भन्दा पनि सबै पालिकाहरूसँग समन्वय गरेर त्यहाँ एउटा भौतिक पूर्वाधार चाहिँ निर्माण गर्नुपर्ने हो कि र त्यहाँ जनशक्ति पनि त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने हो कि भन्ने मैले एउटा महसुस गरेँ। किनभने उहाँले आफ्नो कार्यक्षेत्र त्यहाँ मैया खोला पनि जोड्यो, कतिर मेरिङदेन पनि जोड्यो, यता आठसय पनि जोड्यो, कतिर भनेको फुङलिङ पनि जोड्यो भनिसकेपछि त्यो महसुस गरेँ। त्रिपुरेश्वर आवीको अब यहीँ सकेँ। अब यो चाहिँ देखेको कुरा मात्रै भने अरू प्रगतिहरू उहाँ एकजनाले धेरै गर्न सक्ने अवस्था रहँदैन पनि। यो अर्को त्यस्तै त्रिपुरेश्वर आवीमा चाहिँ घेराबार अपुग भएको चाहिँ गेटको व्यवस्थापन हुनुपर्ने भन्नुभयो। कक्षा कोठामा फ्यान सिलिङको व्यवस्था हुनुपर्ने, प्रिन्टर एक थान भनेर एक प्रिन्टर मैले दिइसकेको थिएँ। अर्को भनेको खेल मैदान विस्तार, भवन निर्माण र भनेको नवप्रवेशी शिक्षकहरूलाई र पाठ्यक्रम परिवर्तन भइसकेपछि शिक्षकहरूलाई तालिमको व्यवस्था गरिदिए हुने थियो भनेर उहाँले राख्नुभयो। समग्र उहाँहरूको प्रस्तुति हेर्दाखेरि विद्यालयमा जे आवश्यक छ त्यही अनुसार नै उहाँले आफ्नो प्रस्तुति राख्नुभयो। मलाई यसमा खुसी पनि लाग्यो। अर्को कुरो भनेको जाल्पा आधारभूत विद्यालयको सिलिङ तथा फ्यानको व्यवस्था हुनुपर्ने। त्यहाँ गर्मी छ, त्यो गर्मीमा अब हामीलाई पनि गाह्रो हुन्छ, विद्यार्थीहरू छन्, साना छन्, उहाँहरूलाई भनेको बाल कक्षामा पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब निदाउँछन्, कार्पेटको व्यवस्था ससाना विद्यार्थीहरूलाई हुनुपर्ने भनेर उहाँले राख्नुभयो। अरू पशुमा पनि त्यही किसिमको यहाँ एकजना मात्रै हुन्छ, 4 र 5 वटाको समग्र सेवा प्रवाहमा त्यो 2 नम्बर 2 वटाको लागि एकजना मात्रै हुँदाखेरि एउटा यता बिरामी हुन्छ, अर्को उता के बिरामी भइरहेको हुन्छ, एकै समयमा दुईतिर पुग्न भ्याइँदैन। अझ कस्तो हुन्छ भने कर्मचारीलाई वैकल्पिक व्यवस्थाको पनि गर्नुपर्ने हुन्छ। एउटा मान्छेले मात्रै चाहिँ सबैतिर पुग्न भ्याइँदैन भन्ने त्यो महसुस पनि मैले गरेको हो। त्यस्तै भनेको यहाँ स्वास्थ्यमा पनि एकजना मात्रै हुन्छ नि तपाईँ, यहाँ आवश्यकता दरबन्दी अनुसार त्यो नभएको र समग्र गाउँपालिका 5 नम्बर वडाले गरिरहेको प्रयास समग्र राम्रो छ। यता भनेको कृषिको पनि उस्तै समस्या छ, उहाँ पनि कृषि प्राविधिक आफै अहिले भनेको यहाँ जनशक्ति नभएर चाहिँ उहाँले वडा हानिरहनु पर्ने अवस्था छ होइन। यी सबै सरस्वती हेर्दाखेरि बजेट कार्यान्वयनका पक्षहरू कति सम्पन्न भए, कति बाँकी रहे, भौतिक पूर्वाधारको सर हुनु भएको छैन, त्यो मैले हेर्न भ्याएको छैन। यसरी यो किसिमको भएको भए कति योजना सम्पन्न भए, कति बाँकी रह्यो भनेर म डाटा पनि लिएर आउँथेँ उहाँको कति प्रतिशत काम सम्पन्न भयो भनेर। अब मैले हिजो बेलुका थाहा पाएँ होइन। समग्र हेर्दाखेरि गाउँपालिका 5 नम्बर वडाले गरेको प्रयास राम्रो छ, थप सशक्त भएर हामीले अगाडि बढ्नुपर्ने। यहाँ गाउँ 5 नम्बर वडाले मात्रै एक्लै नसक्ने, समग्र गाउँपालिकाले मात्रै एक्लै नसक्ने हुँदा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अवधारणा अनुसार र समन्वय र सह अस्तित्वको भावना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। नपुगेको ठाउँमा उहाँहरूले माग योजना गरेर हामी कर्मचारीको तर्फबाट गर्नुपर्ने पहलहरू हामी गर्नेछौँ। समग्र हेर्दाखेरि अब भौतिक संरचना नभइकन सेवा प्रवाह गर्ने अवस्था रहँदैन। कर्मचारीको दृष्टिकोणले हेर्दा मैले यहाँ हेरिरहेको छु, यो माथि भत्किरहेको देखेको छ होइन, यसलाई पनि मर्मत सम्भारको आवश्यकता देखिएको छ। यी यस्ता कुराहरूलाई बजेट प्लानिङ गर्दै चाहिँ यी यस्ता कुरा साना साना कुराहरूलाई चाहिँ समेटेर अगाडि बढ्न सकियो भने गाउँपालिका समग्र वडा गाउँपालिका हुँदै देशै समग्र समृद्ध बन्न सक्छ भन्ने म राख्न चाहन्छु। अरू सबैको त सुन्न पाएन, अरू सङ्घ संस्थाहरूको होइन, अरू के के थियो, अब उहाँहरूको क्षमता विकासका कामहरू के के सञ्चालन गर्नु परेको थियो, सहकारी होलान्, अन्य कृषि पशुपक्षी के अरे फर्महरू होलान्, उहाँहरूलाई के गर्दा चाहिँ उत्पादनमा वृद्धि हुन्छ, रोजगारी सृजना हुन्छ र भनेको आयमूलक र स्थानीय स्तरमा चाहिँ प्रयोग हुने सिप प्रविधि र पहुँचलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको चाहिँ अब यहाँ पाइएन। यति अब फेरि अर्को कार्यक्रममा फेरि आउने अवसर भएछ र आगामी रणनीतिहरू तयार गर्नुपर्ने अवस्थामा समान सहभागिता भएछ भने हामी उपस्थित हुनेछौँ। यति भन्दै मेरो यहीँ सरहरूले राखेको प्रस्तुति राम्रो थियो, धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
रूपमा विद्यालयलाई अनुदानका रूपमा दिने अनि त्यस्तो कार्यक्रम रहेछ। अब त्यसमा 2,30,000 चाहिँ अब के गर्ने भन्ने प्रश्न।
भनेको चिलाउने दाँतहरू जस्तै त्यो दाँतदेखि फाल्टु चिलाउने खालको रोगहरू, अरू लुतोहरू जस्तो त्यस्तो अरू समस्याहरू देखेको जम्मा 7 जना देखियो। एक्युट सुपरेटिभ ओटाइटिस मिडिया भनेको कान पाकेर आएको बिरामीको सङ्ख्या 4 जना देखियो। एक्युट ओटाइटिस जस्तोले चाहिँ।